भगवान श्रीकृष्णका हजारौं नाम छन्, तर लड्डु गोपाल नामसँग एउटा यस्तो मिठो कथा जोडिएको छ जसले हामीलाई विश्वास दिलाउँछ कि साँचो भक्ति र निश्चल प्रेम अघि भगवान पनि झुक्नुहुन्छ। यो कथा कुनै ठूलो ज्ञानी वा पण्डितको होइन, एउटा सानो बालकको हो जसको एकहोरो विश्वास र आँसुले भगवानलाई ढुङ्गाको मूर्तिबाट बाहिर निस्केर उसको हातको भोग खान बाध्य बनायो। आउनुहोस्, एउटा असाध्यै रमाइलो र मन छुने कथा सुनौ। धेरै समय पहिले ब्रज भन्ने ठाउँमा कुम्मन दास नामका एकजना मानिस थिए। उनी कृष्णका यति ठूलो भक्त थिए कि उनीसँग भएको कृष्णको मूर्तिलाई आफ्नै छोरालाई जस्तै स्याहार गर्थे। उनलाई नुहाइदिने, सिँगार्ने, मिठो मिठो परिकार बनाएर खुवाउने। उनी एकछिन पनि आफ्नो कृष्णलाई एक्लै छोड्दैनथे। एक दिन नजिकैको गाउँबाट उनलाई भागवत कथा सुनाउन निम्तो आयो। कुम्मन दासलाई चिन्ता लाग्यो, म गएँ भने मेरो कृष्णको सेवा कसले गर्ला? धेरैले कर गरेपछि उनी एउटा शर्तमा जान राजी भए। उनले भने, ठिक छ, तर म हरेक दिन कथा सकेर सिधै घर फर्किन्छु र मेरो ठाकुरजीलाई भोग लगाएर मात्र सुत्छु। जानु अघि उनले आफ्नो सानो छोरा रघुन्दनलाई भने, बाबु, मैले भगवानको लागि खाना बनाएको छु, समयमा उहाँलाई खुवाइदिनु है। रघुन्दनले बुवाको कुरा माने। उनले खानाको थाली लगेर कृष्णको मूर्ति अगाडि राखे र एकदमै मायाले भने, ठाकुरजी आउनुहोस् र खानुहोस्। तर मूर्ति त चलेन, खाना जस्ताको तस्तै। यो देखेर रघुन्दनको मनै खिन्न भयो। उसका आँखाबाट आँसु झर्न थाले। उनी रुँदै भन्न थाले, हे भगवान, के मैले केही गल्ती गरेँ? कृपया आएर खाइदिनुहोस् न, नत्र बुबाले मलाई कराउनुहुन्छ। बालकको त्यो साँचो पुकार र निर्दोष आँसु देखेर भगवान कृष्ण आफूलाई रोक्न सक्नु भएन। उहाँ एउटा सानो बालक बनेर मूर्तिबाट बाहिर निस्कनुभयो, रघुन्दनको अगाडि बस्नुभयो र थालीमा भएको सबै खाना रमाई रमाई खाइदिनु भयो। साँझमा कुम्मन दास घर फर्के। उनले छोरालाई सोधे, बाबु, प्रसाद खोइ? रघुन्दनले खुसी हुँदै जवाफ दियो, बुबा, ठाकुरजीले त सबै खाइदिनु भयो। कुम्मन दासलाई लाग्यो छोरालाई भोक लाग्यो होला, आफैले खाएर यसो भन्यो कि। तर यो त हरेक दिन हुन लाग्यो। कुम्मन दास खाना बनाएर जान्थे, रघुन्दनले कृष्णलाई खुवाउँथे र थाली सधैँ रित्तो हुन्थ्यो। अब कुम्मन दासलाई शङ्का लाग्न थाल्यो, के मेरो छोराले साँच्चै झुट बोल्दैछ त? एक दिन उनले सत्य के हो भनेर पत्ता लगाउने विचार गरे। उनले छोरालाई खाना चढाउन पठाए र आफू चाहिँ ढोका पछाडि लुकेर हेर्न थाले। रघुन्दनले सधैँ झैँ कृष्णलाई बोलाए। जब कृष्ण आएनन्, उनी फेरि रुन थाले। उनको रुवाई सुनेर भगवान कृष्ण फेरि बालक बनेर आउनुभयो र खाना खान थाल्नुभयो। जब कृष्णले एउटा लड्डु हातमा लिएर मुखमा हाल्न लाग्नुभएको थियो, ठ्याक्कै त्यही बेला कुम्मन दास ढोकाबाट बाहिर निस्किए। आफ्नो भक्तलाई देखेर भगवान कृष्ण झस्कनु भयो र हातमा आधा खाएको लड्डुसहित तुरुन्तै मूर्तिमा बिलाउनु भयो। आफ्नै आँखा अगाडि यो चमत्कार देखेर कुम्मन दासको खुसीको कुनै ठेगान रहेन। उनी छोराको भक्ति र भगवानको साक्षात दर्शन पाएर भावुक भए। त्यसै दिनदेखि हातमा लड्डु लिएको कृष्णको त्यो सुन्दर बाल स्वरूपलाई सबैले लड्डु गोपाल भन्न थाले। लड्डु गोपालको यो सुन्दर कथाले हाम्रो मन मात्र छुँदैन, यसले जीवन जिउने अचम्मका तरिकाहरू पनि सिकाउँछ। भगवानलाई ठूलो पूजापाठ होइन, सफा मन चाहिन्छ। यो कथाको सबैभन्दा ठूलो सन्देश यही हो। रघुन्दनलाई ठुल्ठुला मन्त्र आउँदैनथ्यो, न त उसले कुनै विशेष पूजा नै गरेको थियो। उसलाई त केवल एउटै कुरा थाहा थियो, बुबाले भनेपछि भगवानले खानुहुन्छ। उसको यही सोझो र सफा मनको पुकार सुनेर भगवान कृष्ण आफै आउनुभयो। यसले देखाउँछ कि भगवानलाई आडम्बर वा देखावटीपनले होइन, बच्चाको जस्तो निश्चल मनले जित्न सकिन्छ। विश्वासमा चमत्कार हुन्छ। रघुन्दनले एक सेकेन्ड पनि शङ्का गरेन। उसलाई पुरा विश्वास थियो कि कृष्ण भगवान आउनुहुन्छ र खानुहुन्छ। उसको यही गहिरो विश्वासले गर्दा ढुङ्गाको मूर्तिबाट साँच्चीकै भगवान प्रकट हुनुभयो। यसले हामीलाई सिकाउँछ कि यदि हामीले कुनै पनि राम्रो काममा मनैदेखि विश्वास गर्यौँ भने असम्भव जस्तो लाग्ने कुरा पनि सम्भव हुन सक्छ। भगवान भावनाको भोको, तर सामानको होइन। भगवानलाई हामीले सुन चाँदी वा महँगो प्रसाद चढाएर खुसी पार्ने होइन। उहाँ त हाम्रो मनको भाव हेर्नुहुन्छ। रघुन्दनले चढाएको साधारण खानामा उसको निश्चल माया र समर्पण थियो। त्यसैले भगवानले त्यो प्रेमले ग्रहण गर्नुभयो। भगवानलाई वस्तु होइन, त्यो चढाउनु पछाडिको प्रेम चाहिन्छ। भगवानलाई साथी वा परिवारको सदस्य बनाउनुहोस्। यो कथाले सिकाउँछ कि भगवानसँग डराएर होइन, माया गरेर सम्बन्ध राख्नुपर्छ। जसरी हामी आफ्नो सानो बच्चालाई नुहाइदिन्छौँ, खुवाउँछौँ र माया गर्छौँ, त्यसरी नै लड्डु गोपालको सेवा गरिन्छ। यसले भगवानलाई केवल शक्तिको स्रोतको रूपमा नभई आफ्नो परिवारको सबैभन्दा प्यारो सदस्यको रूपमा प्रेम गर्न सिकाउँछ। सरलता नै सबैभन्दा ठुलो गुण हो। रघुन्दनको सबैभन्दा ठुलो शक्ति के थियो? उसको सरलता र सोझोपन। आजको भागदौडले भरिएको जटिल जीवनमा यो कथाले हामीलाई सरल, दयालु र विनम्र बन्न सिकाउँछ, किनकि यस्तो सफा र सरल स्वभाव स्वयं भगवानलाई पनि सबैभन्दा मनपर्छ। अन्त्यमा लड्डु गोपालको कथाले एउटा मिठो सन्देश दिन्छ। भगवानलाई पाउन विद्वान, धनी वा शक्तिशाली हुनु पर्दैन। केवल एउटा बच्चाको जस्तो निर्दोष मन, अटुट विश्वास र निस्वार्थ प्रेम भए पुग्छ।